हजुरहरूलाई मेरो यस युट्युब च्यानल लोकसेवा कक्षामा स्वागत छ। ब्याङ्किङ, खरिदार, सुब्बा, नासु तयारी गर्दै हुनुहुन्छ भने मैले आज हजुरहरूलाई हिजो 2078 साल जेठ 15 गते सार्वजनिक भएको आर्थिक वर्षको बजेट लिएर आएको छु। र आर्थिक र यो लोकसेवाका लागि मुख्य मुख्य बजेटका क्वेसनहरू यस प्रकार छन्। बजेटको आकार भनेको चाहिँ 16 खर्ब 47 अर्ब 57 करोड, 16 खर्ब 47 अर्ब 57 करोड। टोटल बजेट भनेको हाम्रो यति 16 खर्ब 47 अर्ब 57 करोड। चालुतर्फ भनेको चाहिँ 6 खर्ब 78 अर्ब 61 करोड, 6 खर्ब 78 अर्ब 61 करोड। कति प्रतिशतमा कहिलेकाहीँ लोकसेवाले प्रतिशतमा सोध्न सक्छ। प्रतिशतमा चाहिँ 41.2%। पुँजीगततर्फ भनेको चाहिँ 3 खर्ब 47 अर्ब 26 करोड, 3 खर्ब 47 अर्ब 26 करोड। अब यसलाई प्रतिशतमा भन्दाखेरि 22.7%। वित्तीय व्यवस्थातर्फ कति भन्दाखेरि 2 खर्ब 7 अर्ब 97 करोड, 2 खर्ब 7 अर्ब 97 करोड। अब यसलाई प्रतिशतमा भन्दा 12.6%। प्रदेश र स्थानीय तहमा कति दिने भनेको छ? वित्तीय हस्तान्तरण कति भन्दाखेरि 3 खर्ब 86 अर्ब 71 करोड, 3 खर्ब 86 अर्ब 71 करोड। प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएको कुल वित्तीय हस्तान्तरणमध्ये 84.2, कति? 84.2% चालु शीर्षकमा खर्च हुनेछ। अब यो स्रोततर्फ राजस्व कति छ? हाम्रो स्रोत कति छ राजस्वको? 10 खर्ब 24 अर्ब 90 करोड, 10 खर्ब 24 अर्ब 90 करोड। अब वैदेशिक अनुदान कति? 63 अर्ब 37 करोड, 63 अर्ब 37 करोड। यसमध्येमा अब यो नपुग बजेट चाहिँ हाम्रो कति? हाम्रो सरकारले बजेट गरो, अब यसो कति नपुगेन भन्दाखेरि 5 खर्ब 59 अर्ब 30 करोड, 5 खर्ब 59 अर्ब 30 करोड। अब वैदेशिक ऋण हामीले कति लियौँ? 3 खर्ब 9 अर्ब 29 करोड, 3 खर्ब 9 अर्ब 29 करोड। हामीले आन्तरिक ऋण भित्रै हाम्रो कन्ट्रीभित्रैबाट ऋण कति लियौँ? 2 खर्ब 50 अर्ब। वैदेशिक ऋण भनेको चाहिँ 3 खर्ब 9 अर्ब 29 करोड, आन्तरिक ऋण भनेको चाहिँ 2 खर्ब 50 अर्ब। बजेटका मुख्य विशेषताहरू के के छन् त? बजेटका मुख्य विशेषता आर्थिक वृद्धि दर र मुद्रास्फीति दर 6.5% हुने अनुमान। कति के अरे? आर्थिक वृद्धि दर र मुद्रास्फीति दर 6.5% हुने अनुमान। कोभिड नियन्त्रणमा बजेट केन्द्रित उपचार र खोप सुनिश्चितका लागि बजेट कमी हुन नदिने। खोप व्यवस्थापनका लागि 26 अर्ब 75 करोड रुपैयाँ विनियोजन। कोभिड महामारी रोकथाम र उपचारका लागि 37 अर्ब 53 करोड रुपैयाँ विनियोजन। कति? 37 अर्ब 53 करोड। मुलुकभरका 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको कति छन् हाम्रो मुलुकभर? 52,000 महिला स्वास्थ्य स्वयंसेविकाको यातायात भत्तामा 100% वृद्धि, अब मासिक 12,000 रुपैयाँ पाउने। ढल्केबर, बर्दघाट र लम्कीमा ट्रमा सेन्टर निर्माणको लागि बजेट विनियोजन। सशस्त्र अनुदानतर्फ प्रदेशलाई 37 अर्ब 87 करोड र स्थानीय तहलाई 1 खर्ब 73 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको। प्रदेशलाई वित्तीय समानीकरण अनुदान 57 अर्ब 54 करोड र स्थानीय तहलाई 94 अर्ब सामान्यकरण अनुदान विनियोजन गरेको। सम्पूरक अनुदानतर्फ 12 अर्ब 37 करोड र विशेष अनुदानतर्फ 12 अर्ब 46 करोड विनियोजन भएको छ। निरोगी नेपाललाई नागरिक जागरण कार्यक्रम सञ्चालन गरिने। निगोरी अनि अर्को स्वास्थ्य बिमा अन्तर्गत 50% घर परिवारलाई पहुँच ल्याउनका लागि 7 अर्ब 50 करोड रुपियाँ विनियोजन गरिएको। सामाजिक सुरक्षा भत्ता 33% वृद्धि, वृद्ध भत्ता 4000 पुग्यो। कति पुग्यो अहिले वृद्ध भत्ता? अब 4000। सामाजिक सुरक्षा भत्ता भनेको 33%ले वृद्धि भयो क्या, 33%ले वृद्धि भयो, अहिले कति पुग्यो? 4000 रुपियाँ। सामाजिक सुरक्षा कोषमा योगदानकर्ता र रोजगारदाताले योगदान गर्नुपर्ने जेठ र असार महिनाको योगदान रकम सरकारले बेहोर्ने। युवालाई 5% ब्याजदरमा 25 लाखको कर्जामा व्यवस्था गरिने। युवालाई कति? 5% ब्याजदरमा 25 लाखसम्मको कर्जा व्यवस्था गरिने। सरकारी कर्मचारीलाई 10 दिनको भ्रमण बिदा, निजीलाई प्रोत्साहन गरिने। जुन जुन सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरूलाई 10 दिनको चाहिँ भ्रमणै बिदा दिने क्या सरकारले एक वर्षमा, निजीलाई प्रोत्साहन गरिने। निषेधाज्ञा अवधिभरको विद्युत महसुलमा 50% छुट। 5 वर्षभित्र नेपाललाई चामलमा आत्मनिर्भर बनाइने। आगामी एक वर्षमा 1 लाखलाई निशुल्क तालिम दिने। रासायनिक मल कारखाना बनाउनका लागि 3 वर्षभित्र रासायनिक मल कारखाना खेल्नुको लागि 12 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको। कति? 12 अर्ब रुपियाँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2 लाख रोजगारी सिर्जना गर्न 12 अर्ब बजेट छुट्याएको। सबै प्रदेशमा भूबैङ्क स्थापना, खाली जग्गा व्यावसायिक खेतीमा लगाइने। भूमिहीन दलित सुकुम्बासी जग्गाविहीनलाई आगामी आर्थिक वर्षमा जग्गा धनी पूर्जा उपलब्ध गराइसक्ने घोषणा। गरिबी निवारण कोष खारिज गर्ने। साउन 1 गतेदेखि 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला उत्पादन तथा बिक्री वितरण रोक लगाउने। जुन 40 माइक्रोनभन्दा कम हुन्छ नि उसलाई चाहिँ उत्पादनै हुन नदिने। यो झोलाको चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई धेरै हार्म गर्छ त्यसले। पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारीलाई 2078 सम्म विद्युतीय सवारीले विस्थापन गर्ने। के अरे यो पेट्रोलियम पदार्थबाट चल्ने हलुका सवारीलाई 2078 सम्म विद्युतीय सवारीले विस्थापन गर्ने, हटाउने। अब त यो पेट्रोलियम पदार्थका जुन हलुका हलुका सवारी छन् उसलाई हटाएर अब विद्युतीय सवारीले विस्थापन गरिने भनेको छ। मौसम सम्बन्धी सूचना प्रवाहका लागि सरकारले छुट्टै टेलिभिजन सञ्चालन गर्ने भएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय आगामी वर्ष सञ्चालनमा ल्याइने। सरकारले निजी क्षेत्रसँग मिलेर made in Nepal make in Nepal अभियान सञ्चालन गर्ने भएको छ। उक्त अभियानतर्फ सिमेन्ट, औषधि र फलामे डन्डीमा निर्यात तथा प्रवर्धन गरिने। चितवनको अयोध्यापुरीमा राम मन्दिर बनाइने। दलित, मुस्लिम र मुक्त कमलरी महिलालाई उच्च शिक्षासम्म सबै विषय पढ्नका लागि निशुल्क पढ्न पाउने व्यवस्था गरिएको छ। बाल विकास केन्द्रका शिक्षक र कर्मचारीको तलब 15,000 पुग्यो। कति पुग्यो? बाल विकास केन्द्रका शिक्षक र कर्मचारीको तलब 15,000। चलचित्र उद्योगलाई निषेधाज्ञा अवधिभरको विद्युत शुल्क छुट, इजाजत तथा नवीकरण छुट, शुल्क पनि नलाग्ने। चलचित्र उद्योगलाई चाहिँ निषेधाज्ञा अवधिभरको विद्युत शुल्क छुट र इजाजत तथा नवीकरण शुल्क पनि नलाग्ने। काठमाडौँ उपत्यकामा सञ्चालित उद्योगलाई मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्रमा स्थानान्तरण गरिने। हुम्लाको सदरमुकाम सिमीकोटलाई आगामी वर्षमा राष्ट्रिय राजमार्गमा जोडिने। तिनकुने जडीबुटीमा सुरुङ मार्ग निर्माणका लागि 1 खर्ब 80 करोड रुपियाँ विनियोजन। तिनकुने जडीबुटीमा सुरुङ मार्ग निर्माणका लागि 1 अर्ब 80 करोड रुपियाँ विनियोजन। पूर्व पश्चिम राजमार्गलाई कोरोना लागे जस्तो छ। पूर्व पश्चिम राजमार्गलाई सुरक्षा व्यवस्थासहित विस्तार गर्न 15 अर्ब 34 करोड रुपियाँ विनियोजन गरेको छ। 2 वर्षमा सबै सामुदायिक विद्यालयमा निशुल्क इन्टरनेट।
मुस्ताङमा युरेनियम सम्भाव्यताको अध्ययन गरिने। झापाको दमकमा अन्तर्राष्ट्रिय रङ्गशाला 2 वर्षमा सम्पन्न हुने। पूर्व पश्चिम रेलमार्ग सहितका रेलमार्ग आयोजनाका लागि 10 अर्ब 30 करोड बजेट छुट्याएको। दार्चुलादेखि ताप्लेजुङसम्म हिमालय पदमार्ग बनाइने। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्दै काठमाडौँमा नयाँ 100वटा विद्युतीय बस सञ्चालन गर्ने। सरी है, बम भनेछु। विद्युतीय सवारीलाई प्रोत्साहन गर्दै काठमाडौँमा नयाँ 100वटा विद्युतीय बस सञ्चालन गर्ने। विद्युतबाट चल्ने घरायसी सामग्रीको भन्सार मूल्य घटाउने। 1,68,000 घरका छाना जस्ता पाताले विस्थापित गरिने, अनुदान 75,000। 1,68,000 घरका छाना जस्ता पाताले विस्थापित गरिने। संसद विकास कोषको नामले परिचित स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम खारेज। साउन 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याइने। ताप्लेजुङको सुकेरा स्थित विमानस्थललाई सो पर्यटन मन्त्री रविन्द्र अधिकारीको नामबाट नामाकरण गरेको छ भने सो आङछिरिङ शेर्पाको नामबाट चुहान डाँडा विमानस्थलको नाम राखिने। भूकम्पपछिको पुनर्निर्माणका लागि 33 अर्ब 55 करोड रुपियाँ विनियोजन गरेको छ। नेपाल पत्रकार महासङ्घको सदस्य रहेका पत्रकारलाई सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपचारको व्यवस्था गरिने घोषणा। 2 वर्षमा सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र प्रदान गरिने। सुरक्षाकर्मीको रासन भत्ता 15% भएको। सबै राष्ट्रसेवक कर्मचारीको तलब 2000 रुपियाँले वृद्धि भएको छ भने 10 लाखको दुर्घटना बिमा र 1 लाखको स्वास्थ्य बिमा हुने। वर्षमा 20 लाखसम्म कारोबार गर्नेलाई आयकरमा 90% छुट, 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्नेलाई आयकरमा 75% छुट, 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्नेलाई आयकरमा 50% छुट दिएको। अझै पनि हजुरहरूलाई यो बजेटमा प्रकाशन भएको कुराहरू म यसरी नै दिइराख्नेछु। कृपया कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।